हेलो गाइज, नमस्ते। तपाईहरु सम्पूर्णलाई मिलन भ्लगमा स्वागत छ।
घरेलु जान चाहिँ 3 किलोमिटर मात्रै बाँकी छ। बाटो चाहिँ एकदमै पिच छ, राम्रो छ बाटो। यहाँसम्म चाहिँ एकदम
के रे हामी चाहिँ यो जोराइल गाउँपालिकाको परिदृश्यलाई चाहिँ बिट मार्दै हामी आलिताल गाउँपालिकामा चाहिँ यहाँहरूलाई
चाहिँ बर्खाको समयमा, म बर्खायामको समयमा चाहिँ तपाईँ यो बाटो आउँदै हुनुहुन्छ भनेपछि कृपया यहाँ हिँड्नुपर्छ, त्यही अनुसार आउनु होला।
चारिपट्टि चाहिँ यो आलितालको उतापट्टि welcome आलिताल भनेर चाहिँ लेख्नु पर्यो अरे। त वैशाखको महिनामा आगो लाग्छ के वनमा, होइन?
ए हजुर हजुर हजुर
वनमा चाहिँ डढेलो लाग्छ, त्यो बेला चाहिँ तालमा चाहिँ उज्यालो आउँछ के, त्यो वहाँबाट प्रकाश, अनि त्यो उज्यालो कस्तो देखिन्छ।
हजुर
राम्रा पनि आउने भए नराम्रा पनि आउने भए भनेपछि यहाँ चाहिँ भगवती हुनुहुन्छ।
हजुर हजुर ए हजुर हजुर
देखिएको ताल हेर्नुहोस्, यो चाहिँ कसैले बनाएको होइन। गर्न आउनु भने बिहे व्रत गर्नुभयो भने यहाँ चाहिँ बिहे पनि हुन्छ, व्रत पनि हुन्छ।
ए।
हेलो गाइज, नमस्ते। तपाईहरु सम्पूर्णलाई मिलन भ्लगमा स्वागत छ। म विनोद बोहरा र आज क्रिसमस डे परेकाले सबैजनालाई ह्याप्पी क्रिसमस डे पनि भन्न चाहन्छु। र सोही अवसरमा आज मिलन सरको अफिस बन्द भएकाले हामी चाहिँ डडेलधुराको एकदमै प्रसिद्ध पर्यटकीय स्थलमा आलितालमा चाहिँ भ्रमण गर्न गइरहेका छौँ। मिलन सर, केही भन्नु छ?
म चाहिँ विशेष गरी भिडियोहरू बनाइरहेको हुन्छु युट्युब च्यानलतिर चाहिँ। विशेष त हामी अरू दिन चाहिँ अफिसमा हुन्छौँ, आज चाहिँ बिदाको दिन परेकाले चाहिँ हामी घुम्न जाँदैछौँ। हाम्रो घुम्न जाने समय भनेको चाहिँ शनिबार र बिदाको दिन मात्रै हामी घुम्न जान्छौँ। र मेरो भिडियो चाहिँ जहिले पनि शनिबार चाहिँ आउँछ, अरू बेला चाहिँ मैले सर्ट भिडियोहरू मात्रै हालिरहेको हुन्छु। यो भिडियो पनि अब आउने शनिबार चाहिँ मेरो युट्युब च्यानलमा आउनेछ, हेर्न सक्नुहुन्छ। आज चाहिँ हामी घुम्न जाँदैछौँ, तिनजना चाहिँ घुम्न जाँदैछौँ। आज अलि टाढा जाँदैछौँ हामी, डडेलधुरा जिल्लामा रहेको आलिताल, जहाँ चाहिँ गाउँपालिकाको नाम नै आलिताल गाउँपालिका राखेको छ, त्यस ठाउँमा चाहिँ हामी आज घुम्न जाँदैछौँ।
Let's go. तपाईलाई पनि हामी सँगसँगै लग्नेछौँ गाइज, होइन दाइ?
ल
ल।
हामी चाहिँ घुम्न जानको लागि चाहिँ रेडी भइसकेका छौँ होइन। हामी यहाँबाट चाहिँ यात्रा सुरु गर्छौँ। अहिले कृषि तथा पशुपन्छी सेवा केन्द्रबाट हामी आजको भिडियो चाहिँ कैद गर्दैछौँ। आज चाहिँ म बाइक चलाउँदिनँ, आज बाइक चाहिँ एकजना भाइले चलाउँदैछन्। हामी तिनजना चाहिँ जाँदैछौँ। अब हामी चाहिँ जाँदैछौँ। भिडियो चाहिँ हामी बिचबिचमा देखाउँछौँ, कहाँ कसरी पुग्न सकिन्छ सम्पूर्ण जानकारीहरू गराउँछु, हेर्दै गर्नुहोला है त। लगायत हामी चाहिँ अहिले ठ्याक्क यो जोराइल गाउँपालिकाको वडा नम्बर 2 मा रहेको बस्ती र बसेनीको बिचमा चाहिँ छौँ। हामी यहाँ यात्रा गरिरहेका छौँ। यो उता पारी देखिएको चाहिँ यो रुबस काँडाको डाँडा हो। यहाँबाट चाहिँ जहाँबाट चाहिँ यहाँ विभिन्न ठाउँहरू पहाडका विभिन्न जिल्लाहरूमा चाहिँ जान सकिन्छ। त्यहाँबाट चाहिँ त्यसरी चाहिँ त्यहाँबाट जान सकिन्छ भने यतातिर चाहिँ यो भाग चाहिँ पुरा डडेलधुरा हो। यो पछाडिको यो जति भागहरू देखिएको छ यो सम्पूर्ण भागहरू चाहिँ डडेलधुरा जिल्लामा चाहिँ रहेको छ। यो डडेलधुरा जिल्ला हो। हामी चाहिँ यो खासमा चाहिँ के हो भने टाइम स्पेन्ड पनि हुने र घुम्न गइसकेपछि चाहिँ एउटा भिडियो पनि बनाइदिउँ भन्ने उद्देश्यले चाहिँ हामीहरू चाहिँ भिडियो बनाउँछौँ र स्मरणको लागि पनि हो। त्यसैले चाहिँ हामीहरू यहाँ चाहिँ अब फेरि पनि जाने अवस्थामै छौँ। यहाँ चाहिँ बाइक चाहिँ बिग्रियो भन्ने कुरा चाहिँ छ केटाहरूको होइन। अब चाहिँ हामी बाइक बनिसकेर जान्छौँ। डडेलधुरा जिल्लामा रहेको घरेलु भन्ने ठाउँमा जानलाई चाहिँ हामी यात्रा गरिरहेका छौँ। यहाँबाट चाहिँ ठ्याक्क घरेलु जान चाहिँ 3 किलोमिटर मात्रै बाँकी छ। बाटो चाहिँ एकदमै पिच छ, राम्रो छ बाटो, यहाँसम्म चाहिँ एकदमै राम्रो छ। अगाडि कस्तो छ त्यो भिडियोहरूमा देखाउँछौँ हामी। यहाँसम्म चाहिँ मजाले पिचहरू गरेको छ। यो चाहिँ यसरी पिचहरू चाहिँ पिच बाटो चाहिँ हिँड्न पाइएको छ, राम्रो छ। पहाडी जिल्ला भए पनि एकदमै विकसित छ र आन्तरिक पर्यटक र अब विदेशी पर्यटकहरू त खासै आएको देखिँदैन होला सायद आलिताल गाउँपालिकामा होइन। हामी त्यहाँ गएर बुझ्छौँ कस्तो छ के छ होइन। आन्तरिक पर्यटकहरूको लागि चाहिँ एकदमै राम्रो ठाउँ हो भन्ने कुराहरू चाहिँ हामीले सुनिसकेपछि चाहिँ त्यहाँ जाँदैछौँ हामी। अहिले चाहिँ घरेलु पुग्नलाई हामीले 3 किलोमिटर बाँकी छ। घरेलु बजार कस्तो देखिन्छ त्यहाँबाट चाहिँ हामी देखाउँछौँ। यहाँ चाहिँ ठ्याक्क कस्तो भने तपाईँहरूलाई चाहिँ यहाँ ठ्याक्क एन्टी परेर चाहिँ अलि देखिन चाहिँ एकदमै, एक त म कालो मान्छे झन् त्यही माथि पनि झनै कालो देखिरहेको छ होइन। अब ठ्याक्क यहाँबाट चाहिँ सिमाना छुट्याएको छ, यो पारीको गाउँहरूबाट चाहिँ सिमाना छुट्याएको छ। योदेखि तलतिर चाहिँ यता मैले भिडियोमा देखाइरहेको छ, यो तलतिरको चाहिँ डडेलधुरा जिल्ला पर्छ भने यो माथितिरको चाहिँ के पर्छ भने डोटी जिल्ला चाहिँ छुट्याएको छ। यहीँबाट सिमानाले छुट्याएको छ। अहिले एन्टी परिरहेको छ, त्यही भएर देखिरहेको छैन। अब चाहिँ हामी यहाँबाट फेरि जान्छौँ। ल let's go guys.
के अरे हामी चाहिँ यो जोराइल गाउँपालिकाको परिदृश्यलाई चाहिँ बिट मार्दै हामी आलिताल गाउँपालिकामा चाहिँ यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। सुदूरपश्चिम प्रदेश आलिताल डडेलधुरा लेखिएको छ र हामी जोराइल गाउँपालिकालाई चाहिँ अब बिट मार्दै आलिताल प्रवेश गर्दैछौँ र हामी चाहिँ एकदमै सुदूरपश्चिमको डडेलधुरा जिल्लामा पर्ने एकदमै आन्तरिक तथा बाह्य पर्यटक बोक्न सफल आलितालमा भ्रमण गर्दैछौँ। र जुन यो सडक तपाईँ देख्दै हुनुहुन्छ, हामी यो सडक भएर चाहिँ यो सडक चाहिँ तल डडेलधुरा पुग्छ र हामी चाहिँ यो परशुराम डडेलधुरा परशुराम पुग्छ र हामी चाहिँ आधी बाटो यो सडकलाई पनि बिट मारेर चाहिँ हामी आलिताल जानेछौँ र तपाईँहरूलाई पनि सँगसँगै लग्नेछौँ। आउनुहोस् साथीहरू, जाउँ त, let's go guys.
ल गाइस, हामी चाहिँ अब यहाँ यो बाटोबाट यहाँ चाहिँ पुरै बाटो कच्ची हो। यहाँ चाहिँ बर्खा चाहिँ जाँदैन। यदि तपाईँ चाहिँ बर्खाको समयमा म बर्खायामको समयमा चाहिँ तपाईँ यो बाटो आउँदै हुनुहुन्छ भनेपछि कृपया यहाँ हिँड्नुपर्छ।
त्यही अनुसार आउनु होला। ऊ माथि देखिरहेको यतातिर त्यो साइडमा देखिरहेको चाहिँ आलिताल गाउँपालिका हो। यतातिरको चाहिँ आलिताल गाउँपालिका हो भने यताबाट चाहिँ यतातिरको भागबाट चाहिँ एन्ट्री परेको छ यहाँ। यतातिरको भागबाट चाहिँ परशुराम नगरपालिका अझै योदेखि तल छ, परशुराम नगरपालिका जान सक्नुहुन्छ। तपाईँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने यदि तपाईँ यो समयमा आउनुहुन्छ भनेपछि चाहिँ यहाँबाट चाहिँ बाटो चाहिँ एकदम खराब छ। यो यहाँ हामी करिब करिब यहाँबाट चाहिँ 100-200 किलोमिटर 200 मिटर अगाडि चाहिँ यहाँबाट चाहिँ 200 मिटर अगाडि चाहिँ आइसकेका छौँ। अब यहाँबाट तपाईँहरू जान चाहनुहुन्छ भनेपछि र तपाईँहरूसँग सवारी साधन छ भनेपछि यहाँबाट बाइकहरू अनि त्यसपछि सानो गाडीहरू चाहिँ जान्छ होइन। बाटो चाहिँ छ भन्ने चाहिँ हामीले बुझेका छौँ। हामी जाँदैछौँ त्यहाँ चाहिँ। यदि तपाईँ सँग चाहिँ सवारी साधन छैन भने अलि तल यहाँबाट अलि तल गएर चाहिँ तल एउटा चाहिँ झुलुङ्गे पुल छ, त्यहाँबाट पनि तपाईँ जान सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँको स्थानीयहरूबाट चाहिँ बुझेका छौँ। त्यही अनुसार चाहिँ हामी जाँदैछौँ। अहिले चाहिँ हामी खोलाको बगरमा चाहिँ मजाले भिडियो बनाउँदैछौँ। अब चाहिँ बिस्तारै हामी अझै माथि आलिताल नै जाँदैछौँ। हामीले चाहिँ मैले त तपाईँलाई देखाइसकेँ, यतातिरको भाग चाहिँ आलिताल गाउँपालिका चाहिँ यहीँनिर छ, जहाँ चाहिँ जङ्गलले गर्दाखेरि चाहिँ अलिक राम्रोसँग देखिएको छैन। यहाँबाट चाहिँ अब हामी बिस्तारै आलितालतर्फ देखिरहेको छैन। यसरी चाहिँ यहाँबाट चाहिँ अवरुद्ध भएको छ। यो चाहिँ यहाँनिर कस्तो राम्रो ताल छ हेर्नुहोस् त। यो चाहिँ यस्तो राम्रो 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 धेरै राम्रो यो भ्यूहरू हेर्न सक्नुहुन्छ यहाँको। यो आलिताल चाहिँ होइन, यो चाहिँ अलि तलको एरिया हो। हामी चाहिँ आएको भनेको चाहिँ यही दुईवटा बाइकमा हो। हामी चाहिँ यही दुईवटा बाइकमा चाहिँ आएका छौँ हामी चाहिँ। ल अब चाहिँ यसरी जानुपर्छ यहाँबाट।
फाइनल्ली चाहिँ आलिताल चाहिँ पुगिसकेका छौँ होइन। यस्तो छ आलिताल पुग्नुभन्दा पहिलेको अवस्था। यसरी चाहिँ हामी यहाँ धुलो धेरै भएर चाहिँ हामी आलिताल चाहिँ यसरी मजाले टोपी लगाएर चाहिँ आएका थियौँ होइन। अब हामी बिस्तारै चाहिँ यहाँभित्र प्रवेश गर्छौँ। प्रवेश चाहिँ कस्तो छ के छ त्यहाँको अवस्था चाहिँ हामी जानकारी गराउँछौँ र भएसम्म चाहिँ यहाँको स्थानीय व्यक्तित्वहरूसँग पनि हामी व्यक्तिहरू भेटाएसम्म चाहिँ कुराकानी पनि गर्नेछौँ र अब चाहिँ हामी भित्र जाँदैछौँ है त। ल, यो चाहिँ हामी प्रवेश गर्ने क्रममै चाहिँ गेटमा ट्याक्क फुलहरू लगाएको रहेछ। यहाँ चाहिँ यसरी मजाले फुलहरू लगाएको छ। यहाँ चाहिँ हामीले डुङ्गा पनि देख्न सक्ने रहेछौँ। डुङ्गा चाहिँ चल्छ कि चल्दैन, किन रोकिएको छ, यसको विषयमा पनि हामी चाहिँ भिडियोमा कुराकानी गर्नेछौँ। अब सर्वप्रथम त म तपाईँहरूलाई आलिताल चाहिँ भिजिट गराउँछु। यो चाहिँ आलिताल गाउँपालिकाको नाम पनि यही तालको नामबाट रहेको छ होइन। यो यसरी चाहिँ यहाँ ताल चाहिँ रहेको छ। माथि चाहिँ मजाले महाभारत पर्वत र तल चाहिँ यस्तो खालको ताल चाहिँ रहेको रहेछ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो तालको अवस्था यस्तो छ। दृश्य चाहिँ यस्तो छ। एकचोटि चाहिँ नजारा जाओस् भन्न चाहिँ चाहन्छु म। अनि यसरी चाहिँ तालको अवस्था यो छ है। अनि यहाँ चाहिँ अब अलिअलि धार्मिक विश्वास पनि भएको जस्तो देखिन्छ। यो चाहिँ यहाँ घन्टीहरू चाहिँ राखेको छ होइन। यसरी चाहिँ यहाँ धार्मिक विश्वास पनि छ होला जस्तो लाग्छ सायद। त हामी यहाँको व्यक्तिले चाहिँ थाहा पाएसम्म र जानेसम्मको चाहिँ जानकारी लिने कोसिस गर्नेछौँ होइन। अब चाहिँ हामी चाहिँ यहाँ तिनजना आएका थियौँ। तिनजना चाहिँ हामी यही तिनजना हो है। यतातिर चाहिँ माथितिर चाहिँ जङ्गल, यतातिरको भाग चाहिँ पुरै जङ्गलले ढाकेको रहेछ भने यतातिर चाहिँ तलतिर चाहिँ तलाउ रहेको रहेछ। हामीले चाहिँ यहाँ देखाउँछौँ र यहाँको व्यक्तिहरूसँग चाहिँ केही कुराकानी गर्ने जमर्को गरिरहेको छु। यहाँ पूजाआजा भएको जस्तो पनि देखिन्छ। यहाँ चाहिँ यसरी चाहिँ पूजाआजा भइरहेको चाहिँ यहाँ मैले चाहिँ आकलन गरेको छु। यतातिर उतातिर पनि पारितिर पनि मन्दिर छ जस्तो लाग्यो होइन। यस्तो रहेछ यहाँको परिवेश है त। र म यहाँको स्थानीय व्यक्तिसँग पनि कुराकानी गर्ने कोसिस गर्नेछु। ल, हामी चाहिँ आलिताल को ताललाई चाहिँ हेर्दै हामी यहाँ लिने जति जानकारी चाहिँ लिनेछौँ र पहिला चाहिँ हामी अनुमति माग्छौँ, त्यही अनुसार चाहिँ हामी चाहिँ कुराकानी गर्नेछौँ।
यता पनि
कुराकानी गर्न मिल्छ?
मिल्छ।
मिल्छ है। ए, त्यसो भएदेखि चाहिँ हजुरले यतातिर आउनुभयो भने चाहिँ हामी एकचोटि चाहिँ कुराकानी गर्छौँ र केही कुराहरू चाहिँ जानकारी लिनेछौँ। नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, गगनसिंह पुन मगर।
गगनसिंह पुन मगर।
हजुर,
हजुरको घर चाहिँ कहाँ हो
यो वार्ड नम्बर 3 चनला।
होइन?
हजुर,
अनि कति वर्ष हुनुभयो?
म चाहिँ 25 सालको जन्म हो।
ए, 25 सालमा जन्मिनु भएको हो।
अब ठ्याक्कै चाहिँ यति वर्ष भन्न चाहिँ हुँदैन, 25 सालको जन्म हो।
ए, 25 सालमा जन्मिनु भएको हो।
हजुर,
अनि तपाईँ यहीँको बासिन्दा हो?
हामी त होइन, हामी चाहिँ पर्वतबाट आएको, हामी चाहिँ यहाँको बासिन्दा होइन।
हजुर हजुर हजुर।
अनि चाहिँ म यहाँको चाहिँ सिक्युरिटी।
सेक्युरिटी।
हजुर
ए, यो आलिताल गाउँ, यो ताल छ नि, त्यसको संरक्षण गर्नको लागि तपाईँलाई राखेको छ?
हजुर
आलिताल गाउँपालिकाको कर्मचारी हो तपाईँ?
हजुर हजुर।
ए हो। ए ए ए कति भयो यहाँ काम गर्न थालेको?
मलाई त अहिले चाहिँ 7-8 वर्ष,
7-8 वर्ष जति भयो।
पहिले 7,000मा गरेको, अहिले चाहिँ 17,500 रुपियाँ तनखा छ।
हजुर अँ हजुर
अब अहिले चाहिँ 17,500 भन्नु भने चाहिँ लाजको मर्नु हो।
हो।
अहिले चाहिँ 25,000, 30,000, 40,000 रुपियाँ हुनुपर्ने हो।
स्यालेरीको कुरामा चाहिँ होइन। अब यहाँ चाहिँ कस्तो छ, यो आलिताल गाउँपालिकाको रेखदेखको लागि चाहिँ तपाईँलाई राखेको छ। यहाँ चाहिँ तपाईँको काम चाहिँ के हुन्छ?
मैले चाहिँ यहाँ चाहिँ यो आरीबारी चाहिँ हेर्ने, अनि यो देख्नु भएको नि त, यो फुलबारीहरू यो सबैहरू यो चाहिँ मैले चाहिँ रेखदेख गर्ने, अनि चाहिँ पिकनिक आउनुभयो भने चाहिँ पिकनिकले भाँडाकुँडा दिने, अनि चाहिँ यो पानी बनाउने, पानी बिग्रियो भने पानी बनाउने, होइन।
हजुर हजुर हजुर। यो तपाईँहरूले भाँडाकुँडा पनि उपलब्ध गराउनुहुन्छ?
हजुर,
छ, तपाईँहरूसँग छ?
गाउँपालिकाले चाहिँ भरपुर भाँडाकुँडा 150 जना आयो भने त यहाँ
पिकनिक खानको लागि 150 जना आउनुभयो भने पनि यहाँ चाहिँ भाँडाकुँडाको व्यवस्था छ।
छ।
त्यो बापत चाहिँ के हुन्छ, तपाईँको त्यो जुन भाडा छ नि, त्यो भाडा लगे बापत चाहिँ तपाईँलाई भाडा तिर्नुपर्छ आलिताल गाउँपालिकालाई?
1000 रुपियाँ चाहिँ त्यो पिकनिक खाए बाबत चाहिँ त्यो दिनु पर्यो, अनि पानी फेरि दाउरा फेरि
ए, सबै फेरि त्यो 1000 रुपियाँ चाहिँ लाग्छ त्यो दिनको शुल्क?
बस। हजुर
एक दिनको चाहिँ 1000 रुपियाँ लाग्ने भयो होइन?
हजुर हजुर, जो पनि आउनुहुन्छ, हजुर आउनुभयो भने पनि हजुरले चाहिँ 1000 रुपियाँ तिरेर जाने, अनि कोही मान्छे आयो भने 1000 रुपियाँ तिरेर जाने।
ए ए ए ए, त्यो सिस्टम चाहिँ छ है।
हजुर,
अनि यहाँ चाहिँ विशेष गरी मान्छेहरू कहाँ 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 कहाँदेखि कहाँदेखि आउँछन् मान्छेहरू चाहिँ घुम्नलाई चाहिँ?
कञ्चनपुरबाट भयो, महेन्द्रनगर भयो, डडेलधुरा भयो, अनि पछि चाहिँ यो गनेकधुराबाट भयो, अनि पछि धनगढीबाट भयो, धेरै ठाउँबाट आउँछ,
विदेशी पर्यटकहरू आएको छ कि छैन यहाँ?
आएको छ।
आयो भने कुन देशबाट?
अनि चाहिँ फ्रान्सबाट पनि आएको छ, अनि हजुरको चाहिँ भारतबाट आएको छ, गुजरातबाट आएको छ, होइन।
हजुर। ए ए ए
अनि यिनी मान्छेहरू आएको छ। अनि पछि यहाँ चाहिँ के भन्छ भने यो ताललाई राम्रो चाहिँ बनाउनुको निम्ति चाहिँ सुझाव सल्लाह पनि दिएर जानु भएको छ क्या।
हजुर हजुर हजुर।
यो ताललाई चाहिँ यतातिर चाहिँ पारिपट्टि चाहिँ welcome Alital.
यहाँ आउनुहुन्छ होइन, सुझाव दिएर जानुहुन्छ भन्नुभयो, कस्तो खालको सुझावहरू दिएर जानुहुन्छ?
उहाँहरूले के भन्नुहुन्छ भनेपछि यहाँ चाहिँ लाइटिङ हुनु पर्यो अरे, अनि चाहिँ वरिपरि चाहिँ ती घरहरू हुनु पर्यो अरे।
हजुर हजुर
ती घरहरू भनेपछि रुखमा चाहिँ घर त्यो हुनु पर्यो अरे।
हजुर हजुर हजुर।
अनि पछि पारिपट्टि चाहिँ यो आलितालको उतापट्टि welcome Alital भनेर चाहिँ लेख्नु पर्यो अरे।
पर्यो रे।
अनि हिँड्नबाट चाहिँ यो फोटो खिच्ने बेला चाहिँ welcome Alital आओस् भनेर भन्नुहुन्छ क्या, होइन।
ए ए हजुर
यो गाउँपालिका सरकारले अनि यो स्थानीय सरकारले अनि चाहिँ प्रदेश सरकारले यो केन्द्रीय सरकारले यो तालमा चाहिँ हेरिदियो भनेपछि करोडौँ रुपियाँ चाहिँ आकाशमा उडेको छ।
हजुर हजुर हजुर
यो करोडौँ रुपियाँ चाहिँ छोप्ने प्रवृत्ति चाहिँ यहाँ बनाइदियो भने हामीलाई चाहिँ आलितालवासी नभएर परशुराम नगरपालिका अनि सिङ्गो यो देशलाई चाहिँ राहत हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको छ।
हजुर। जस्तो जुन कुरा तपाईँले राख्नु भएको छ नि, जो चाहिँ यहाँ यस्तो welcome Alital भनेर चाहिँ लेख्नु पर्यो, जो फोटोमा चाहिँ कैद गर्न सकिने खालको, अनि रुखमा चाहिँ बत्ती बल्न सक्ने खालको व्यवस्था भन्ने खालको कुरा गर्नुभएको छ। यहाँ चाहिँ विद्युत आएको छ?
विद्युत त आएको छैन। यो चाहिँ यो पोलहरू चाहिँ हेर्नु न, यो पोलहरू छ, अनि यो पोलमा चाहिँ त्यसको चाहिँ सामानहरू आएको छ, त्यो चाहिँ कार्यान्वयन भएको छैन, होइन।
हजुर हजुर। ए, यो पोल गाडेको चाहिँ कति भयो?
यो भयो चाहिँ एक वर्ष
एक वर्ष भयो, तर लाइन चाहिँ तानिएको छैन।
तानिएको छैन,
यहाँ चाहिँ विद्युतै आएको छैन भनेपछि विद्युतमा कसरी चाहिँ पोलमा लाइन बल्छ होला र? त्यो त सम्भव अलि पछाडिको कुराकानी भयो होइन।
होइन
तर यस्तो के छ, तपाईँले चाहिँ यस्तो खालको योजना चाहिँ सुनाएर जानुहुन्छ पर्यटकहरू, जस्तो यहाँ आउने आलिताल गाउँपालिका आलितालमा चाहिँ भ्रमण गर्ने पर्यटकहरू चाहिँ यस्तो खालको कुराकानी चाहिँ गर्नुहुन्छ भनेर चाहिँ पालिकालाई खबर गर्नुहुन्छ? तपाईँले चाहिँ कहिले भन्नुभएको छ त्यस्तो कुराहरू?
भनेको छु,
के हुन्छ, सुनवाई भएको छ त केही?
नै गर्छौँ भन्नुहुन्छ, होइन।
हजुर, गरेको जस्तो लाग्छ कि नै?
नै त्यो त अब चाहिँ उहाँहरूले चाहिँ उहाँको चाहिँ कुरा भयो, होइन।
हजुर
मैले चाहिँ यो गर्नुपर्छ, यहाँ चाहिँ लाइटिङहरू चाहिँ पुरै वरपर तालमा चाहिँ त्यो लाइटिङहरू चाहिँ गर्नुपर्छ भनेर भनेको छु, होइन।
हजुर हजुर।
अनि हेर्नु न, चैत वैशाखको महिनामा आगो लाग्छ के वनमा, होइन।
ए हजुर हजुर हजुर
वनमा चाहिँ डढेलो लाग्छ, त्यो बेला चाहिँ तालमा चाहिँ उज्यालो आउँछ के, त्यो वहाँबाट प्रकाश, अनि त्यो उज्यालो कस्तो देखिन्छ भने जलल देखेको चाहिँ पानीबाट चाहिँ ऊ देखिन्छ।
हजुर हजुर
त्यस्तै चाहिँ यहाँ गयो भने अनि यसमा चाहिँ खाजा पसल एउटा रिसोर्ट कोही ठाउँमा पनि के रिसोर्टहरू यहाँ चाहिँ खोलिदियो भने
हजुर अँ हो।
गाउँपालिकाले रिसोर्ट खोलिदियो अनि चाहिँ यहाँ चाहिँ आउने मान्छेलाई चाहिँ सुविस्ता हुन्थ्यो होइन।
हो,
एउटा चाहिँ व्यक्तिले गरेर हुँदैन, यो गाउँपालिकाले यो चाहिँ गरिदियो भने अनि प्रदेशले पनि गरिदियो भने एउटा रिसोर्ट होइन।
हुँदैन हुँदैन। ए त्यो योजनाको कुराहरू त छँदैछ। जस्तो तपाईँकोमा यो डुङ्गाहरू चाहिँ यहाँ चलाउनको लागि चाहिँ आएको पनि रहेछ। यो डुङ्गाहरू चाहिँ यसको अवस्था चाहिँ धराशायी जस्तो देखियो। यो चाहिँ के अब यो किन बन्द भएको हो, यो केही छ त्यस्तो जानकारी भएको?
यो सर यहाँ चाहिँ राम्रा पनि आउने भए नराम्रा पनि आउने भए।
हजुर हजुर।
भनेपछि यहाँ चाहिँ भगवती हुनुहुन्छ, अनि समजी, अनि बराह, अनि यहाँको देवताले गर्दा नमानेर यो चाहिँ यो बिग्रेर थन्काएर राखेको अवस्था हो यो।
ए भगवती, हजुर हजुर हजुर
कुनै चाहिँ गाउँपालिकाले पनि चाहिँ गर्छु भनेर चाहिँ गर्न मिल्दैन, अनि एउटा व्यक्तिले चाहिँ यो चलाउँछु भनेर पनि चाहिँ चलाउन मिल्दैन।
हजुर। ए
त्यो भएको हुनाले चाहिँ यो
यो वास्तवमा रोकिएको चाहिँ धार्मिक विश्वासको कारणले हो।
हजुर
ए त्यो धार्मिक आस्था चाहिँ एउटा भयो, त्यो कारणले चाहिँ रोकिएको रहेछ होइन।
हजुर।
अनि यो आलिताल चाहिँ कस्तो, यो ताल चाहिँ पानी जम्मा भएर हुने ताल हो कि यो मान्छेले बनाएको ताल हो कि आफै थियो पहिले?
ओहो हजुर, यो सतयुगदेखिको ताल हो हेर्नुहोस्, यो चाहिँ कसैले बनाएको होइन, सतयुगदेखि बनेको ताल हो।
हजुर हजुर।
यसमा चाहिँ यसको किंवदन्ती छ।
के छ त्यसको?
अनि यहाँ चाहिँ पहिले चाहिँ खेत थियो अरे सर, खेत थियो अरे।
हजुर हजुर हजुर
यो खेतमा एउटा महिलालाई सपना भयो, उहाँलाई चाहिँ सपना के भएछ भने तिमी चाहिँ अविरल वर्षा पर्ला, तिमी चाहिँ आज चाहिँ यो खेतमा चाहिँ काम गर्न नआउनु भनेर चाहिँ एउटा महिलालाई सपना भएछ।
हजुर।
अनि त्यो सपना चाहिँ घरमा गएर भन्छन्। त्यो सपना चाहिँ घरमा गएर भन्दाखेरि आइमाई गाइमाई भनेर चाहिँ घरको मान्छेले चाहिँ मानेनन्
ए
होइन। त्यो अनि चाहिँ त्यो जस्तो जस्तो चाहिँ तिनीहरूले चाहिँ भनेको माने। अनि तिनीहरूले 22 हल गोरु 22 हली बाउसे यहाँ आएर चाहिँ रोपाइँ गर्न सुरु गरे।
यहाँ पहिला रोपाइँ गर्ने ठाउँ थियो अरे।
हजुर।
हजुर।
अनि त्यो भइसकेपछि हेर्नुहोस्, जस्तो जस्तो महिलाले भनेको थिए त्यस्तै भएर चाहिँ यो अविरल वर्षा पर्न थाल्यो। आज त रोपाइँ बढी हुन्छ, ल है खेतराहरू तिमीहरू चाहिँ गर भनेर चाहिँ त्यो भइसकेपछि पहिले गडेर माछा आयो, त्यो भनेपछि नाग आयो, त्यो भनेपछि विशाल राँगो आएर चाहिँ यो तालको चाहिँ पुरै चाहिँ खेतको अलि अलि भत्केर चाहिँ बनेको हुनाले यो आलिताल भनेर चाहिँ नामाकरण भयो भन्ने।
ए पहिला चाहिँ यहाँ खेत लगाउँथे मान्छेहरू, त्यसपछि पछि चाहिँ त्यो अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ खेत चाहिँ तालमा रूपान्तरण भयो भन्ने किंवदन्ती छ।
हजुर, किंवदन्ती छ। अनि पछि चाहिँ त्यही महिला अब बचिने एउटा मात्रै, अनि पछि तिनी भगवतीको रूपमा चाहिँ पारिपट्टि हेर्नु त।
ए उतातिरको मन्दिर होइन?
हजुर, त्यो भगवती, अनि बिचमा चाहिँ यो समझी होइन, अनि पूर्वमा चाहिँ बराहको चाहिँ
हजुर। ए ए हजुर हजुर।
होइन। यो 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 भएको हुनाले यो ठाउँ भनेको चाहिँ तीर्थस्थल। अनि कुनै मान्छे हजुर पनि यहाँ चाहिँ बिहा व्रत गर्न आउनु भने बिहा व्रत गर्नुभयो भने यहाँ चाहिँ बिहा पनि हुन्छ, व्रत पनि हुन्छ।
ए
यो धार्मिक स्थल हो। अनि राम्रो सीता चाहिँ वनवास जाने बेलामा एकचोटि चाहिँ यो जङ्गलमा बसेको, राम्रो सीता चाहिँ वनवास जाने बेला उहाँहरू चाहिँ आएर बसेको ठाउँ हो अरे यो।
हजुर हजुर।
अनि यो जस्तै हजुरको स्यालचौडी, अनि चाहिँ सिद्धथान, अनि हजुरको चाहिँ परशुराम, अनि त्यो हुँदै हुँदै अनि पूर्णगिरी होइन, यो हुँदै हुँदै चाहिँ श्रीराम चाहिँ जानुभएको ठाउँ भन्ने छ
ए सिद्धथान, परशुराम हो। ए यहाँ चाहिँ उस वनवास जाँदाखेरि चाहिँ यहाँ बसेको सीता र राम चाहिँ यहाँ बसेको भन्ने एउटा त्यो पनि धार्मिक विश्वास रहेछ।
राम।
ल अब यसलाई चाहिँ तपाईँको विचारमा ए अर्को एउटा कुरा चाहिँ तपाईँको यो पिकनिक खाना आउनुभयो भने चाहिँ पिकनिक स्पोट चाहिँ कहाँ छ?
यी तल यहाँ चाहिँ माछा मासु यो चाहिँ यो गर्न मिल्दैन।
ए यो जो गेट बाउन्ड्री छ नि त्यो भित्र चाहिँ केही गर्नु मिल्दैन, त्यसको लागि चाहिँ पिकनिक स्पोट चाहिँ बाहिरै छ भनौँ होइन?
हजुर। तलतिर त हजुर आउँदाखेरि हेर्नुभयो होला नि, घरहरू छ नि।
हजुर हजुर। ए तलै हो त्यो रोडको माथितिर।
हजुर हजुर
ए त्यहाँ चाहिँ पिकनिक स्पोटहरू रहेछ, त्यहाँ पिकनिक खाएर चाहिँ यहाँ चाहिँ फोटोहरू यताउता सेसनको लागि चाहिँ यहाँ रहेछ।
हजुर।
एकदमै खुसी लाग्यो, धेरै धेरै धन्यवाद छ हजुरलाई, धेरै जानकारी दिनुभयो।
अनि पछि चाहिँ म मुरली पनि बजाउँछु, पात पनि बजाउँछु।
हजुर।
यहाँका आएका दर्शकहरूलाई म चाहिँ खुसी बनाउने काम गर्छु।
ए ल पात बजाएर पात बजाइदिनु त ल।
ए यस्तै
हस्, धेरै धेरै धन्यवाद। अनि तपाईँसँग मोरली छ?
मुरली पनि छ।
मोरली बजाएको एकचोटि हेरौँ न, सुनाउ न। ए भित्र रहिहाल्यो होइन, हामी अर्कोचोटि आयो भने त्यसो बेला सुन्छौँ। अर्को एउटा कुनै गीतमा सुन्न सक्छौँ?
मजाले।
अर्को एउटा गीतमा सुनाउ न त। अर्को एउटा माझी दाई पोखरामा गाइदिनु न। वाह, एक्सिलेन्ट कला, एकदम राम्रो। अर्को एउटामा ट्राई गरौँ है, छिनको छिनैमा गाउँ न।
हुन्छ।
ओहो, तपाईँ त खतरा मान्छे हुनुहुँदो रहेछ, बहुप्रतिभा। मोडलले त खतरा बजाउनुहुन्छ होला है। ए कस्तो यो गीत सङ्गीत क्षेत्रमा चाहिँ तपाईँको रुचि छ होला सायद, त्यसो भए।
म चाहिँ मुर्चुङ्गा भयो, अनि पछि चाहिँ यो बाँसुरी भयो, अनि यो पात भयो, अनि चाहिँ मौथिन हार्मोनियमहरू भयो। यिनीहरूमा चाहिँ म
कहाँ कहाँ सिक्नु भयो तपाईँले?
यी गाई गोरु चाहिँ चराउने बेलामा त्यही बेला चाहिँ बजाएको।
हजुर हजुर। ए त्यसरी चाहिँ सिक्नु भएको छ होइन। धेरै खुसी लाग्यो, धेरै राम्रो।
हजुरको चाहिँ परिचय पाएन।
मेरो नाम चाहिँ मिलन केसी हो, घर चाहिँ रोल्पा हो। अहिले चाहिँ म यहाँ जोरायल गाउँपालिकामा चाहिँ काम गर्छु। म चाहिँ मेरो युट्युब च्यानल पनि छ, युट्युब च्यानलमा चाहिँ राख्नलाई हो यो भिडियो चाहिँ। मेरो मिलन भ्लग 56 भन्ने चाहिँ युट्युब च्यानल छ, युट्युब च्यानलमा चाहिँ म राख्छु भिडियोहरू।
रोल्पा गएको छु नि हो म।
जानु भएको छ?
जनयुद्धकालमा चाहिँ म जनमुक्ति सेना हो नि,
ए ए ए ए हो।
लाल सलाम भनेर चाहिँ ठोक्छु म रोल्पालाई।
ए रोल्पा जनयुद्धकालमा चाहिँ कुन ठाउँ काम, त्यहाँ ठाउँको नाम बिर्सिहाल्नुभयो कि याद छ?
याद छ त हो।
कहाँ गर्नुभयो भन्नुहोस् त?
त्यो हामी चाहिँ थबाङमा चाहिँ कार्यक्रम भयो।
हजुर
थबाङमा चाहिँ हाम्रो चाहिँ ठुलो तरकारी खेती थियो।
थबाङमा होइन?
हजुर, थबाङमा चाहिँ त्यो तरकारी खेती थियो।
हजुर हजुर।
त्यो आर्मी आएर चाहिँ यस्तो गर्यो, हामी चाहिँ यहाँबाट चाहिँ पुग्नु 7औं डिभिजन भयो क्या हाम्रो चाहिँ कम्पनी भनेको 7औं डिभिजन डिस्ट्रिक्ट स्मिट्री ब्रिगेड।
ए
हामी चाहिँ त्यहाँ गयो।
ए
अनि त्यहाँ त्यो काटेको चाहिँ त्यही आर्मीहरूले चाहिँ काटेर गरेको थियो, त्यही तरकारी चाहिँ पकाएर खायौँ। अनि पछि चाहिँ हामीलाई सान चढ्यो क्या तेरीमा कुन यहाँका जनतालाई चाहिँ त्यस्तो चाहिँ गर्ने नेपाली सही सेना अहिले चाहिँ के गरेको छ भनेर पनि भन्यौँ हामीले।
हजुर।
अनि त्यहाँ आक्रोश भयो। त्यहाँबाट चाहिँ हामी चाहिँ धारामा टेकेर टाउकामा हान्ने योजनामा चाहिँ हामी चाहिँ तिनगिरेमा चाहिँ लडाइँ भयो।
कुन ठाउँ?
तिनगिरे पाल्पाको
ए तानसेनमा। हजुर
तानसेन चाहिँ लडियो, धरमपानी लडियो, तिनगिरे लडियो। हामी चाहिँ ठुलो बचेर आएको सर।
ए तपाईँ कति वर्ष जति यहीँबाट त तपाईँको चाहिँ यहीँ डडेलधुराबाटै चाहिँ रोल्पा जानुभएको हो?
हजुर, हिँडेर
यहाँबाट हिँडेर चाहिँ कति दिनमा पुग्नु भएको थियो त्यहाँ?
हामी चाहिँ यहाँ मङ्सिरको 17 गते हिँडेको, हामी चाहिँ माघमा चाहिँ हामी चाहिँ गाम पुगेका थियौँ, गाम।
ए गाम है, गाम त दुईवटा छ, भित्री गाम र बाहिरी गाम छ। गाम चाहिँ त्यहाँ
अनि त्यहाँबाट महतबाट चाहिँ
रुकुम महता जानुभयो पछि। ए
ए के के गर्यो।
धेरै गरियो है। ल धेरै अब योगदान गर्नुभएको रहेछ, अब धेरै कामहरू चाहिँ गर्नुभएको रहेछ। अब खुसी पनि लाग्यो हजुरसँग भेट भयो यसरी चाहिँ। अब अर्कोचोटि आउँदाखेरि चाहिँ हामी तपाईँको बाँसुरी पनि सुन्छौँ होइन।
हस्,
त्यसपछि पछि चाहिँ तपाईँको यो चाहिँ मैले युट्युब च्यानलमा राख्छु, तपाईँको वर्षौँ वर्षदेखि वर्षौँ वर्ष चाहिँ हेर्ने एउटा चाहिँ अवसर, तपाईँको छोरा नाति यताउता सबैले चाहिँ हेर्न सक्ने खालको, र हामी चाहिँ यहाँ गएको थियौँ भनेर चाहिँ एउटा पहिचानको लागि चाहिँ मैले एउटा यो मेरो युट्युब च्यानलमा राख्ने चाहिँ कुराहरू तपाईँलाई जानकारी गराएँ। हामी अर्कोचोटि आएपछि भेट्छौँ, फेरि भेट्नेछौँ। अहिलेलाई चाहिँ यति धेरै जानकारी दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
मेरो नाम चाहिँ गगन सिंह पुन मगर।
हजुर।
अनि चाहिँ सेनामा भन्ने बेला चाहिँ जीवन चक्र कमरेड भनेपछि सबले चिन्छ मलाई।
ए जीवन चक्र होइन?
हजुर, जीवन चक्र कमरेड भन्यो भने चाहिँ सबले चिन्छ।
ए ए ए ए
अनि चाहिँ मलाई चाहिँ म भाइरल भएको मान्छे पनि हो कि अहिले चाहिँ मैले बोलेँ नि,
अँ
अहिले चाहिँ तपाईँ हजुरले चाहिँ पठाइदिनु भयो भने अहिले आधा घन्टामा चाहिँ 500 जनाले चाहिँ हेरिसक्छ।
अँ ए त्यस्तो छ है।
हजुर,
तपाईँले यो जस्तो यो पात बजाउने कलाहरू, यो जो मैले चाहिँ बाँसुरी बजाउँछु भन्ने खालको कुरा गर्नुभयो होइन, त्यसपछि पछि चाहिँ तपाईँहरूले कतै इन्टरभ्यूहरू यताउता दिनुभएको छ?
मैले चाहिँ इन्टरभ्यू चाहिँ यो कान्तिपुर, यही कान्तिपुर भन्नेमा चाहिँ मैले चाहिँ गरेको छु।
हजुर हजुर।
त्यहाँ चाहिँ मेरो चाहिँ इन्टरभ्यूहरू पनि छ होइन।
ए
अनि हजुर जस्ता धेरै मान्छेले चाहिँ मेरो इन्टरभ्यू लिएका छन् होइन।
ए अँ
म भाइरल भएको मान्छे के,
ए ल, यस्तो व्यक्तिसँग चाहिँ हामीले कुराकानी गर्ने एउटा सौभाग्य एउटा प्राप्त भयो। हामी चाहिँ आज चाहिँ यति नै कुराकानी गर्छौँ, बाँकी कुराहरू चाहिँ
रोल्पा भनिसकेपछि हाम्रो चाहिँ जनयुद्ध थालिने भएको ठाउँको मान्छे आइदिँदा हजुरलाई पनि चाहिँ सेवारो ढोक दिए है।
हो। हस् हस्, धेरै धेरै धन्यवाद। ल हस् हस् हस्, ल है ल।
हस्।